आइफोन निर्माता कम्पनी एप्पलले यही सेप्टेम्बर 9 मा आफ्नो आईफोन 17 सिरिजका फोनहरू लन्च गर्ने घोषणा गरेको छ। कार्यक्रम क्यालिफोर्नियाको एप्पल पार्कमा नेपाली समयअनुसार राति 10:45 हुनेछ। उक्त अवसरमा कम्पनीले चार फरक मोडलहरू प्रस्तुत गर्ने सम्भावना रहेको छ, जसमा आईफोन 17, आईफोन 17 एयर, आईफोन 17 प्रो र आईफोन 17 प्रो म्याक्स लन्च हुनेछन्। यी सिरिज विगतका भन्दा निकै फरक रहनेछन्। लन्च हुनु अघि एक रिपोर्ट सार्वजनिक भएको छ, जसमा एप्पलले ई-सिम सपोर्टका साथ धेरै अन्तर्राष्ट्रिय बजारहरूमा आईफोन 17 सिरिज लन्च गर्ने योजना बनाएको दावी गरिएको छ। म्याक रुमर्सको रिपोर्टका अनुसार एप्पलले धेरै अन्तर्राष्ट्रिय बजारहरूमा केवल ई-सिम सपोर्टका साथ आईफोन 17 सिरिज लन्च गर्ने योजना बनाएको छ। यसको मतलब सायद यी फोनहरूमा भौतिक सिमकार्ड स्लट नहुन सक्छ। एप्पलले यसबाट फाइदा लिनेछ। कम्पनीले भौतिक सिमकार्ड स्लटहरू बनाउने पैसा बचत गर्नेछ। एप्पलले सन् 2022 मा आईफोन 14 सिरिजको साथमा अमेरिकामा फिजिकल सिम स्लट हटाउन थालेको थियो। यसपटक एप्पलले युरोपेली देशहरूमा मात्र ई-सिम सुविधा उपलब्ध गराउन सक्छ। एप्पलले आफ्ना रिटेल कर्मचारीहरूलाई ई-सिम सपोर्टको साथ आइफोन मोडलहरूको लागि प्रशिक्षण लिन निर्देशनहरू जारी गरेको म्याकरुमर्सले आफ्नो रिपोर्टमा स्रोतलाई उद्धृत गर्दै जनाएको छ। फ्रान्स, जर्मनी, इटली, स्पेन र नेदरल्यान्ड्स जस्ता युरोपेली देशहरूमा एप्पल अधिकृत खुद्रा विक्रेताहरूका लागि यो प्रशिक्षण अनिवार्य गरिएको छ। कर्मचारीले सेप्टेम्बर 5 सम्ममा यो तालिम पूरा गर्नुपर्नेछ, जुन एप्पलको सिड एप मार्फत दिइँदैछ। कम्पनीले चालेको यस्तो ठूलो कदम एप्पलले ठूलो मात्रामा ई-सिम प्रविधि लागू गर्ने तयारी गरिरहेको संकेत हो। आईफोन 17 सिरिजको मूल्यमा पनि केही परिवर्तनहरू देख्न सकिने जनाइएको छ। रिपोर्टका अनुसार आईफोन 17 प्रो को सुरुवाती मूल्य लगभग $1049 हुनेछ। यस्तै आईफोन 17 प्रो म्याक्सको मूल्य $1249 हुन सक्छ। बढ्दो उत्पादन लागत र ट्यारिफका कारण मूल्य वृद्धि हुने सम्भावना रहेको जनाइएको छ। एप्पलको यो लन्च इभेन्टमा नयाँ डिजाइनमा आइफोन देख्न सकिने जनाइएको छ, जसमा आइफोन एयर एकदमै स्लिम फोन हुनेछ, त्यसैले यसको नाम एयर राखिएको छ। यो फोनको डिस्प्ले 6.6 इन्च हुने जनाइएको छ। यसका साथै यसमा एप्पल आफैले बनाएको C1 modem समेत प्रयोग हुनेछ। तथापि यो फोनको पछिल्लो भागमा एउटा मात्रै क्यामेरा हुने जनाइएको छ। यो फोनले आइफोनको प्लस मोडलको स्थान लिनेछ। यसको अर्थ यसपटक आईफोन 17, आईफोन 17 प्रो र आईफोन 17 प्रो म्याक्स मात्रै देख्न सकिनेछ। आईफोन 17 प्रो मोडलमा कैयौं ठूला र अत्यावश्यक सुधार देख्न सकिनेछ। सबैभन्दा पहिले त यी मोडलहरूमा पहिलेको भन्दा बलियो आल्मुनियम फ्रेमको प्रयोग गरिनेछ। यसपटक एप्पलले टाइटेनियमलाई विदाई गर्न सक्छ। उच्च स्तरको आल्मुनियमको फ्रेमको प्रयोगले फोन धेरै टिकाउ र बलियो हुनेछ। यसका साथै पछिल्लो भागको क्यामेरा मोड्युलको डिजाइन पनि पूर्ण रूपमा परिवर्तन हुनेछ। सम्पूर्ण आईफोन 17 सिरिजमा एप्पलको नयाँ A19 र A19 Pro processor chips प्रयोग हुनेछ, जसले फोनको पर्फर्मेन्सलाई चुस्त बनाउनेछ। सबैभन्दा खुसीको कुरा आईफोन 17 को सबै मोडलमा प्रोमोसन डिस्प्ले उपलब्ध हुनेछ। अहिलेसम्म भने यो फिचर्स प्रो मोडलमा मात्रै उपलब्ध हुँदै आएको थियो। यो फिचर अब बेसिक मोडलमा समेत उपलब्ध हुने जनाइएको छ। प्रोमोसन डिस्प्लेको अर्थ स्क्रिन 120 हर्जको रिफ्रेस रेटका साथ काम गर्नेछ। आइफोनको इभेन्टमा आईफोन 17 सिरिजका साथै Apple Watch Series 11, Apple Watch Ultra 3 र Apple Watch SE 3 launch गरिनेछ। यस्तै एयरपड प्रो 3 पनि आउने सम्भावना रहेको छ।